अहिले हामी चाहिँ नानीको क्यारी ब्याग हेर्न आएछौँ। मेरो
के हो देब्रे खुट्टा?
यहाँ
आफै कमजोरी भएर नानी आएको छैन।
यहाँ हो, यहाँ हो।
हजुर, छोरीलाई को लागि त भोक पनि त्याग्न सकिन्छ, तर म लिएर आउनु यहाँ बसेर।
घर एउटा काखमा, घर एउटा काखमा गरेर। Hello guys, welcome to my new vlog. The Subashree ट्राइबमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो छोरी यहाँ हेर्नु, यसरी मसँग काखमा छोरी मेरो राजकुमारी यसरी बसिरहेकी छिन्। छोरी मेरी अनि मेरो बुढी चाहिँ यहाँ भात खाँदैछिन्। आज नानीलाई कति महिना काली चौथो होइन, चौथो खोप हान्ने दिन हो कि आज दिन हो जस्तो लागेको छ होइन। अब हेरौँ के हुन्छ। आजै हान्ने, आज 8 गते हो, 8 गते हान्ने भने जस्तो लागेको थियो। त्यहाँनिर दमक नगरपालिका वडा नम्बर 6 को कार्यालयमा जाँदैछौँ हामी छोरी लिएर। ट्राई गर्छौँ छोरीलाई खोप हानेको भ्लग सुट गर्ने, नानी रोएको देखाउने। रुँदैन होला तर रुन्छ जस्तो लागेको छैन। आजभोलि अलिक झगडा पनि गर्दैछ हौ नानीले।
खाएँ ल,
यार बुढालाई छैन सोध्नु छैन, खानुहुन्छ तपाईँ खानु पहिला भन्नु छैन, केही छैन, खाएँ ल भनेर किसिम।
खाएँ ल। साथीहरू,
ल गाइज, हामी चाहिँ हिँड्यौँ नानीलाई रुवाउन भने खोप लाउन।
एउटा टोपी चाहिँ किन्नुपर्छ है, साह्रै भुस उयो छ यस्तो। नानी भएपछि नि गाई कहिले केही कुराले पुर्याउनै नसक्ने, एउटा थोक पुर्यायो अर्को थोक खाँचो परिरहने, एउटा थोक पुर्यायो अर्को थोक खाँचो परिरहने।
चाबी खोल।
मोचा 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 भन्थ्यो, मोचा अब ओहो कस्तो हाम्रो सर्ट त होइन नि यो,
होइन होला, हेलो भनिदेऊ न
माथिको झरेको छ।
गाइजहरूलाई हेलो भनिदेऊ न, गरिदेऊ न। अहिले हामी चाहिँ नानीको क्यारी ब्याग हेर्न आएछौँ। मेरो ल
यसरी लाउने, यहाँ नानी राख्ने, बसाउने, त्यसपछि यहाँ हुन्छ सपोर्ट यता
नानीको टाउको उयो गर्ने चाहिँ छ कि यही हो,
टाउको। हजुर,
यो एउटा यस्तो रह होइन, यो अलि दह्रो हुन्छ।
कति यसको त?
हुन्छ मिलाएर।
यस्तो किन्ने है, खै कस्तो किन्ने देखाइदियो त खालि। यस्तो सबै खाए खै,
चाटिरहेको छ सबै भिजिसक्यो
आमामा
चाट्नु फेरि।
कम्फर्टेबल भइरह।
उसलाई मलाई त भइरहेछ, उसलाई चाहिँ दुख्छ होला।
ल त्यस्तो त होइन,
बन्ने किन
यस्तै।
यही थियो। दिन्छु नि, यही एउटा गरिदिउँ भैया त होइन,
कति यसको?
100 रुपियाँ। खै हेरौँ आमा, उसलाई कति मजा भएको छ नि त्यो चाट्नलाई, राम्रो छ त्यहाँ।
ठिकै छ,
पापाको
छैन यही मात्र रहेछ खालि।
यही लगिदिउँ भयो।
ऊ त्यस्तो टकिङ टम
अहिले त्यस्तो बेलामा ए हो किन खुसी भयो कि कस्तो भयो कि रे?
गाइज खै
खुसी हुनु भएको छ? हाम्रो अब जाने होला नि त फेरि।
अब जाने देखाइदेऊ नि बहिनीहरूलाई।
मेरो छोरी खोइ देख, मजा भएको छ तिमीलाई हेर्न। उसलाई मजा चाट्न चाहिँ भएको छ। यहाँ मोबाइल राख, मेरो मोबाइल हाल्ने ठाउँ रहेछ छ न यहाँ। मेरो ब्याग कहाँ राख्यो प्रतिमा? अब जाने 11 बज्यो।
के त हेर,
हाई साथीहरू, it's me Subashree. म चाहिँ अब नयाँ नयाँ एक्सप्लोर गरिरहेको छु।
कहाँ जान्छौँ भन्दा सुई हान्न जान्छौँ अनि रुन्छौँ। कस्तो आइरहेको
यताबाट च्यातो नि, यहाँबाट च्यातो नि, यहाँबाट।
उसलाई ओके खुसी छ। गर्छ होला है उयसको लागि क्या।
थम्बनेल।
एउटा
ल
ल अब
गाइज, मेरो छोरीलाई भोक्लुक भोक्लुक
उनलाई त खानै यस्तो छ,
जे भेट्यो त्यही। हाम्रो फलफुल किन्ने ठाउँ है। हेलो दाइ,
सन्चै हुनुहुन्छ?
किन
पक्रेर बस्नुहुन्छ, म भिडियो
म समाइहाल्छु नि।
म जस्तै हुने रहेछ डर छ।
के भएन हौ, रोइहाल्छ नि खुट्टामा।
आमै नहरू नहरू के हुँदैन, के हो देब्रे खुट्टा
यहाँ यहाँ हो, यहाँ हो। सानोले कसले यो
सुरुचोटि यो चाहिँ कस्तो डेन्जर छ, म पनि हेर्न सक्छु। मेरो बेबी
केही भएन।
अब 9 पुरा भएर 10 आएछ। अब
साथीहरू, आज हाम्रो खाजा चाहिँ होइन मकै छ कि उसिनेको मकै। कसरी खाँदैछ मेरो बुढीले कालीले यसरी
उसिनेको मकै अनि ल नरम कसरी खान्छन् त? यसरी
त्यसरी खान्छ नि त, छोडाएर खाँदैन नि।
छोडाको मकै खा अलिक अलिक छिप्पिएको, मतलब अलि ठुलो भयो त, यो छोड्दै नछोडिने खान्छन्। उसिनेको मकै यसरी नै खाने हो।
हाम्रो पाहाडमा कि काली बाँदरले नि मकै यसै गरी खान्थ्यो
जे पनि बाँदर मेरो पहिलो जन्मको रूपै हो, के को टेन्सन।
यसरी। नानीहरू
यता ल्याउनु है मकै।
नानी झगडा गरे गरेै छ क्या हो।
छैन, भर्खर उठेँ कि।
आज सुई हानेको नि त नानीलाई।
अँ मकै लिएर आउनु, यतै खाऊ। खाने बेलामा उठ्यो यार साथीहरू, तर मा ठिकै छ, छोरीलाई को लागि त भोक पनि त्याग्न सकिन्छ, तर मकै लिएर आउनु न यहाँ बसेर।
आज छोरीको लागि भोक पनि त्याग्न सकिन्छ कि, तर मकै चाहिँ खाने अरे क्या।
भोक
तिमीलाई एउटा कुरा देखाइदिउँ, सायद गाइजहरूलाई पनि देखाउँछु ल। तपाईँहरू कसलाई कसलाई यस्तो काँचो सुपारी मनपर्छ गाइज?
सुपारी सानीलाई आ भग्न बनाउनु ए
आज नानीले राति
गाइज होइन, पहिले पहिले क्या बिहान उठ्थेँ अनि ओछ्यान मिलाउँथेँ, पसल जान्थ्यौँ नि त, आउँदा त बेलुका ओछ्यान सनक्क सफा हुन्थ्यो है। नानी भइसकेपछि यो ओछ्यान दिनमा कतिचोटि मिलाउनुहुन्छ तपाईँहरू? म 3 चोटि ट्याक्कै मिलाउँछु, तन्ना तन्काइ यताउति, त्यही पनि पुगिरहेको हुँदैन क्या। अनि भद्रगोल भइहाल्ने के, लुगा यताबाट समारेर उताको उयसमा डोरमा हालो होइन, फेरि एकैछिनमा हुन्छ। खोइ म मेरो नयाँ लुगा हराएको छ गाइस, मेरो छोरी र मेरो नयाँ लुगा हराएको छ, खोजिदिनु न बरु।
नयाँ लुगा किनेर ल्याएँ कि अनि लुगा ल्याएको भोलिपल्टै अरू पुरानो लुगा थन्काउनु पर्ने अरे, त्यहीँ मिसियो गाली। त्यसमा म के गर्न सक्छु? अब अर्को वर्ष लाउने।
मकै ल्याउनु न, सेलाउँछ कि। बच्चा सुत्नुपर्छ हाम्रो छोरी।
गाइज मेरो बुढीले मात्रै हो कि मलाई दिक्क लाउँछ कि तपाईँहरू पनि त्यस्तै हो कि के हो? नानीले बमिट गरे अघि आउँदा भने कि मैले के भन्छ, आउँदा आउँदै घरि तपाईँ कहाँ आइपुग्नु भएको थियो नानी लिएर, कति गरी? अनि मैले यहाँ अलिकति चुहेको रहेछ भने कति चुहेको थियो, यहाँसम्म झरेको थियो कि थिएन? अनि दबाई खुवाएको थियो कि दबाई सबै गरी अलिकति कलर आएको थिएन। ए भगवान्, what is this?
यो आमाको माया हो क्या।
आमाको माया।
सबै कुराको जानकारी लिनु पर्यो नि त बच्चा भएपछि, अरू बेला जस्तो लापरवाही गर्न मिलेन, फेरि उसलाई दबाई खुवाउँदा कतिको गाह्रो हुन्छ हुँदैन।
तपाईँहरूलाई के लाग्छ, यो ठिकै हो कि मेरो मात्रै यो नराम्रो, मैले मात्रै सोचेको हो कि? साथीहरू, नानीले हिजो खोप हानेको थियौँ नि त हामीले, राति सुत्नै दिएको छैन हौ, ज्वरो पनि आएको छ। यसरी खेलाको खेलाइ खेलाको खेलाइ गर्नुपर्छ। राति 2 बजे सुतेकी उठेकी थिएँ कि 2 बजे उठेकी थिएँ, त्यस पछाडि त आमामा ल्याङ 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 ल्याङ। म त फेरि राति 9 बजेदेखि 10:30 बजेसम्म जिम पनि गएको थिएँ, सुत्नै पाएको छैन गाइज। मेरो रानी छोरीलाई
चाटिरहेको छ छेउ छेउको निको।
निको खुवाइदिएको कि राति 2 बजे, आमामा त्यो सबै बमिट गरी, मम्मीको दुध खाएकी थिएँ त्यो पनि बमिट गरी सकिएन। अनि बुढाबुढी घरि एउटा काखमा घरि एउटा काखमा गरेर आईया। ल गाइज, आजको हाम्रो भ्लग नानीलाई सुहानेको यस्तै भयो। नानीलाई ज्वरो आयो। अब कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु कस्तो लाग्यो भनेर। अनि मन परेन भने के मन परेन अथवा कस्तो भिडियो बनाउनु त्यो पनि भनिदिनु। च्यानललाई सब्सक्राइब गरिदिनु है त। बाई बाई, अर्को भ्लगमा भेटौँ फेरि ल।